थोरै आज यो नेपाल एन्फा जापानको उद्घाटन हुँदै गर्दा र च्यारिटी सो म्याचको तपाईँहरूको टिम विनर पनि भएको छ सर है, कस्तो फिल भइरहेछ सुरुमा त? कङ्ग्रेचुलेसन भन्न चाहन्छु है।
म तीनवटा कुराले ज्यादै खुसी छु। पहिलो कुरा, हाम्रो जापानमा जापान नेपाल फुटबल सङ्घको विधिवत आज उद्घाटन भएको छ।
हजुर हजुर
र दोस्रो, हामीले जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मिलेर एउटा मैत्रीपूर्ण खेल, त्यो पनि नेपालका महान हस्ती खेलाडीहरू आदरणीय राजु काजी शाक्यज्यू, हरि खड्काज्यू र उमेश प्रधानज्यू लगायत र एन्फाकै वरिष्ठ उपाध्यक्ष आदरणीय वीरबहादुर खड्काज्यूको समुपस्थितिमा एउटा मैत्रीपूर्ण खेल खेल्यौँ।
हजुर हजुर
र तेस्रो चाहिँ जापानको होक्काइडोदेखि ओकिनावासम्म आज हामीले नेपाली नेपाली एक छौँ, नेपाली नेपाली सहकार्य गर्छौँ, गरिरहेका छौँ, नेपाली नेपाली बिचको सद्भावना छ, सहभावना छ र मित्रता छ, आत्मीयता छ भन्ने भावना पनि प्रतिबिम्बित गरेका छौँ। यो तीनवटा कारणले गर्दाखेरि म ज्यादै खुसी छु। र चौथो र महत्त्वपूर्ण कुरा चाहिँ मेरो नेतृत्वको टिमले नै आज विजय हासिल गरेको छ, झनै खुसी छु।
विनर हुनुभयो।
धन्यवाद।
जस्तो महामहिमज्यू आजको यो एन्फा जापानको यो कार्यालय उद्घाटन गर्दै गर्दा यसले भोलि नेपाली फुटबलमा चाहिँ कस्तो खालको सहयोग पुग्छ, के अपेक्षा राख्न सकिन्छ?
हामीले तीनवटा कुरालाई यसमा हेरेका छौँ। पहिलो चाहिँ नेपाली नेपाली बिचको एकतालाई, नेपाली नेपाली बिचको सहकार्यलाई, सहभावनालाई पहिलो महत्त्व दिएका छौँ।
हजुर।
दोस्रो, जापानमा हामीले हाम्रा हुर्कँदै गरेका छोराछोरी भाइ बहिनीहरूलाई फुटबलप्रति, खेलप्रति, खेलको अनुशासनप्रति र त्यसले दिने नेपालीपन र नेपाली मनको भावनालाई कसरी अगाडि बढाउने भन्ने, र तेस्रो नेपालकै समग्र फुटबलको विकासमा, विस्तारमा पनि जापानबाट हामीले सानो योगदान गर्न सक्छौँ भन्ने कुरालाई पनि हामीले यो उद्घाटन गर्दै गर्दा मनमा राखेका छौँ र मन, वचन र कर्मले त्यो पुरा गर्न हामी दृढ प्रतिज्ञ र दृढ भावनाले हामी प्रतिबद्ध र प्रयत्नरत रहनेछौँ।
अब अन्तिम प्रश्न महामहिमज्यूलाई, र अब यो एन्फा जापानको उद्घाटन हुँदै गर्दाखेरि आज भएको पनि छ होइन, नेपाली खेलाडीहरूले जापानको क्लबहरूबाट खेल्नको लागि चाहिँ एन्फा जापानको चाहिँ कस्तो खालको सहकार्य रहन्छ कि रहँदैन पछि भावी दिनमा चाहिँ?
हामी निरन्तर प्रयास गर्नेछौँ। जापान फुटबल एसोसिएसन लगायत जापानका महत्त्वपूर्ण फुटबल सम्बद्ध सङ्घ संस्थाहरूसँग जापान नेपाल फुटबल सङ्घको माध्यमबाट हामी सम्बन्ध अगाडि बढाउनेछौँ र त्यो सम्बन्धले नेपालको फुटबलको विकास र विस्तारमा कुनै न कुनै रूपमा योगदान पुर्याउने कुरामा हामी प्रतिबद्ध रहनेछौँ।
हुन्छ, हस्, यति महत्त्वपूर्ण समयमा पनि यो च्यारिटी म्याचको विनर पनि हुनुभएको छ, त्यसको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु महामहिमज्यू।
हजुरले हाम्रा भावनाहरू, मेरा पनि भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा म नेपाली राजदूतावासको तर्फबाट, जापान नेपाल फुटबल सङ्घको तर्फबाट र जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हजुरलाई र हजुरको प्रतिष्ठित च्यानललाई पनि हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much sir, thank you so much sir. र उहाँ हुनुहुन्थ्यो जापान स्थित नेपाली राजदूतावास महामहिम दुर्गा बहादुर सुवेदीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। र अब भने हामी यो छोटो लाइभबाट बिदा हुने अनुमति चाहन्छौँ र नेपाली टिभी जसले हेरिदिनु भयो तपाईँहरू सबैजनालाई thank you so much भन्दै म दुर्लभ सारू मगर पनि बिदा हुने अनुमति चाहन्छु। Thank you so much, you tomorrow. Bye.